भारतले पाकिस्तानमा अपरेसन सिन्दूरका नाममा आक्रमण गरेपछि भारतका जम्मू, पठानकोट र उधमपुर स्थित 11 सैनिक क्याम्पहरूमा बिहिबार राति ड्रोन र मिसाइल आक्रमण भएको छ। आक्रमण भए पनि ती सबै आक्रमणहरूलाई निष्क्रिय पारिएको भारतले जनाएको छ। भारतका अनुसार कुनै पनि प्रकारको मानवीय वा भौतिक क्षति भने भएको छैन। भारतको रक्षा मन्त्रालयले वक्तव्य जारी गर्दै भनेको छ, पाकिस्तानबाट आएको ड्रोन तथा मिसाइल आक्रमणलाई भारतको हवाई सुरक्षा प्रणालीले सफलतापूर्वक रोक्न सफल भएको छ। भारत आफ्नो सार्वभौमिकता र नागरिकहरूको सुरक्षामा पूर्ण रूपमा प्रतिबद्ध छ, तर पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले पाकिस्तानले आक्रमण गर्यो भन्ने दावी अस्वीकार गरेका छन्। भारतीय सेनाको अतिरिक्त जनसूचना महानिर्देशनालय एडीजीपीआईले मे 8 र 9 को मध्यरातमा पाकिस्तानी सेनाले पुरै पश्चिमी सीमामा आक्रमण गरेको जनाएको छ। भारतीय सेनाको एडीजीपीआईले सामाजिक सञ्जाल एक्समा एउटा भिडियो सेयर गर्दै लेखिएको छ, पाकिस्तानी सशस्त्र बलले 8 र 9 मे 2025 को मध्यरातमा पुरै पश्चिमी सीमामा ड्रोन र अरू हतियारहरू प्रयोग गरेर कयौं आक्रमण गर्यो। पाकिस्तानी सैनिकले जम्मू र कश्मीरमा नियन्त्रण रेखामा धेरै पटक युद्धविरामको पनि उल्लङ्घन गरे। भारतीय सेनाले पाकिस्तानी ड्रोन आक्रमणलाई प्रभावकारी रूपमा निष्क्रिय पारिएको र युद्धविराम उल्लङ्घनको कडा जवाफ दिएको जनाएको छ। श्रीनगरमा रहेको बीबीसी संवाददाता मजिद जहागिरका अनुसार बिहिबार राति करिब 11 बजे उरी सेक्टरमा भारी गोलाबारी भएको थियो र सीमा नजिकैका मानव बस्तीलाई निशाना बनाइएको थियो। जम्मू कश्मीरको रजौरीमा रहेकी बीबीसी संवाददाता दिव्या आर्यले त्यति बेला त्यहाँ पूर्ण रूपमा ब्ल्याकआउट गरिएको बताएकी थिइन्। मे 8मा जम्मू कश्मीरमा विस्फोट र विद्युत अवरुद्ध भएको रिपोर्टको केही समयपछि बीबीसीले पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफसँग कुरा गरेको थियो। कुराकानीका क्रममा ख्वाजा आसिफले जम्मू कश्मीरमा भएको कुनै पनि आक्रमणको जिम्मेवारी अस्वीकार गरेका थिए। भारतीय सञ्चार माध्यमले बिहिबार 3 राज्यका 11 सहरहरूलाई लक्षित गरी ड्रोन आक्रमण भएको पनि बताएका छन्। यसमा जम्मू कश्मीरका जम्मू, साम्बा, केरन, तंगधार, कर्नाह, अखनूर, आरएस पुरा सेक्टर र अर्निया रहेका छन्। त्यसैगरी पन्जाबको पठानकोट तथा राजस्थानको जैसलमेर र पोखरण सहर पनि पाकिस्तानी ड्रोनको निशानामा परेका छन्। पाकिस्तानी ड्रोनहरूले जम्मू विमानस्थल र पठानकोट वायु सेना स्टेशनलाई पनि निशाना बनाएको, तर भारतीय वायु रक्षा प्रणालीले त्यसलाई विफल पारेको दावी गरिएको छ। पाकिस्तानले राजस्थानको जैसलमेरमा पनि ड्रोन आक्रमण गरेको छ। राजस्थानका सबै सीमावर्ती जिल्लाहरूमा ब्ल्याक आउट गर्न लगाइएको थियो। पन्जाब, जम्मू कश्मीर र राजस्थान उच्च सतर्कतामा छन्। पन्जाबको जलान्धर र अमृतसरमा पूर्ण रूपमा अन्धकार बनाइएको थियो भने बिकानेर र श्री गंगानगरमा पनि पूर्ण रूपमा अन्धकार बनाइएको थियो। जम्मू, किश्तवाड, अखनूर, साम्बा र पठानकोटमा पूर्ण ब्ल्याक आउट गर्न लगाइएको थियो। आरएसपुरा सेक्टरमा धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको स्थानीयले बताएका छन्। नियन्त्रण रेखा नजिकै कुपवाडा र बारामुल्लामा दुवैतर्फबाट भारी गोलाबारी भएको थियो। यसबीच पाकिस्तानले गरेको आक्रमणको बीचमा धर्मशालाको एचपीसीए मैदानमा पनि पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको आइपीएल खेल रोकिएको छ। मैदानका सबै फ्लड लाइटहरू निभाइएर सबै दर्शकहरूलाई मैदान खाली गर्न लगाइएको थियो। खेल रोकिँदासम्म पन्जाबले 10.1 ओभरमा 1 विकेट गुमाएर 122 रन बनाएको थियो। प्रभ सिमरन सिंह र श्रेयस अय्यर अभिजित रहेका थिए। प्रियांश आर्य भने 70 रन बनाएर आउट भएका थिए। अब भारत र पाकिस्तान बीच जारी तनावका बीच पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले पाकिस्तान सुपर लीग पीएसएल का बाँकी खेलहरू संयुक्त अरब इमिरेट्स युएमा आयोजना गर्ने बताएको छ। अब पीएसएल का अन्तिम 8 खेलहरू जुन पहिले रावलपिण्डी, मुल्तान र लाहोरमा आयोजना हुने तालिका थियो, युएमा आयोजना हुनेछन्। पीसीबीले जारी गरेको प्रेस विज्ञप्तिका अनुसार खेलको तालिका, मिति र स्थान छिट्टै नै घोषणा गरिनेछ। बिहिबार रावलपिण्डी क्रिकेट रंगशालामा हुने तय भएको पीएसएल को खेल रद्द गरिएको थियो। पाकिस्तानी सेनाले रावलपिण्डी क्रिकेट रंगशाला नजिकैको फुड स्ट्रीटमा भारतीय ड्रोन खसालेको दावी गरेको थियो। 6 देखि 7 अप्रेल 2025 को रात भारतले पाकिस्तान र पाकिस्तान अधिकृत कश्मीरका 9 आतंकवादी ठेगाना भन्दै हमला गर्यो। यो अपरेसन बिना सीमाना उल्लङ्घन ड्रोन, मिसाइल र बमको प्रयोग मार्फत गरिएको भारतको दावी रहेको छ, जहाँ 31 जनाको मृत्यु भएको छ भने 57 जना घाइते भएको पाकिस्तानले जनाएको छ। भारतले निर्दोष आम नागरिकलाई निशाना बनाएको पाकिस्तानले आरोप लगाउँदै आएको छ। यो आक्रमणमा जैश ए मोहम्मदका प्रमुख अजहर मसूदले आफ्नो 10 जना परिवार सहित 14 जनाको मृत्यु स्वीकार गरेका छन्। पछिल्लो समय भारत र पाकिस्तान विरुद्धको अपरेसन सिन्दूर जारी रहेको बताएको छ। लगतै पाकिस्तानी सेनाले गरेको गोलाबारीमा पनि 16 जनाको मृत्यु भएको भारतीय पक्षको दावी छ। यसबीच सीमा वारपार गोली हानाहान भइरहेको छ भने पाकिस्तानले पनि भारतका 15 भन्दा बढी सैन्य अखडामा आक्रमणको प्रयास गरेको र त्यसलाई विफल बनाएको भारतले दावी गरेको छ। अपरेसन सिन्दूरको दोस्रो दिन बिहिबार भारतले पाकिस्तानमाथि कडा कारबाही गरेको दावी गरेको छ। भारतले बिहान गरेको स्ट्राइकमा पाकिस्तानका 3 ठूला सहर लाहोर, कराची र रावलपिण्डीमा रहेका HQ-9 air defence system ध्वस्त भएको भारतीय सेनाले दावी गरेको छ। उता पाकिस्तानी सेना प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले कम्तीमा पनि 25वटा ड्रोन खसालिएको दावी गरेका छन्। यसबाट लाहोरमा 4 जना पाकिस्तानी सैनिक घाइते भएका छन् भने मियानो क्षेत्रको एक व्यक्तिको पनि मृत्यु भएको छ।